नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। तनाव व्यवस्थापनमा चुक्दा जमुनाले भनेकी थिइन्, एक्लै होइन परिवार नै सँगसँगै मरौँ। बढी कमाउने प्रलोभनमा ऋण लिएर गरेको लगानी डुब्न थालेपछि परिवारसहित आत्महत्या प्रयास गरेका युवाले श्रीमती र दुई छोरा गुमाएका छन्। व्यवस्थापन विषयका लेक्चरर बिनय लामिछाने आफैमा एक कुशल व्यवस्थापक पनि थिए। काठमाडौँको चन्द्रगिरी नगरपालिका स्थित मङ्गलोदय क्याम्पसका व्यवस्थापन संकायमा पढाउँदै आएका उनले व्यवसायमा पनि हात हालेका थिए। सेयर र कमोडिटी मार्केटका उनको लगानी थियो। उनी बेस्ट काठमाडौँ बिजनेस इन्भेस्टमेन्ट प्रालीका प्रमुख कार्यकारी अधिकृत पनि हुन्। 1.5 वर्ष अघिदेखि सेयर र कमोडिटी मार्केटमा लगानी गरेका बिनयले 6 महिनासम्म राम्रै नाफा कमाए। त्यसपछि लोभिएर लगानी बढाए, तर दुर्भाग्य नाफाले पहिले झैँ निरन्तर हुन सकेन। एक वर्षको अवधिमा 1.5 करोडभन्दा बढी घाटा बेहोरेपछि उनको जिन्दगीले अर्कै मोड लियो। हिसाब गर्दा आफ्ना भएभरका जायजेथाले पनि ऋण र सापटी तिर्न नभ्याउने भयो। त्यसपछि तनाव व्यवस्थापन गर्न नसकेका लामिछाने गलत निर्णयमा पुगे। अन्तत पत्नी र दुई अबोध छोरासहित बिहिबार साँझ त्रिशुली नदीमा हेलिन पुगे। मकवानपुर चिप्लाङका बिनयले धादिङको सिद्धलेक 7 बडघरेकी जमुना रेग्मीसँग 2074 सालमा विवाह गरेका थिए। उनीहरूको 2 वर्षीय छोरा बिजन र 6 महिनाका रिजन थिए। रिजनको शुक्रबारै पास्नीको साइज जुरेको थियो, तर परिवारमा सुतक परेकाले उनी पास्नी छोडेर श्रीमती र दुई छोरासहित घरबाट निस्किए। घर छोड्नु अघि बिनयले जमुनासँग भनेका थिए, म ऋणमा डुबिसके, अब मर्छु। जवाफमा जमुनाले एक्लै होइन परिवार नै सँगसँगै मरौँ भनेपछि उनीहरू दुवै छोरालाई लिएर धादिङतर्फ लागेका थिए। घर छोड्नु अघि बिनयले लेखेको 3 पाना लामो सुसाइड नोटमा ऋण तिर्नुपर्ने लामो फेहरिस्तसहित आफू मृत्यु रोज्न बाध्य भएको खुलाएका छन्। यो पढ्नुहोला। शीर्षकमा हेरियो अक्षरमा लेखिएको सुसाइड नोटमा परिवार नै मास्नु परेको कारण उल्लेख गरेका छन्। गएको वर्षदेखि व्यापार निकै खस्केको, सापती लिएका मानिसले फोन गरेर चर्को मानसिक तनाव दिएको र आफ्नो अंश लाग्ने सम्पत्ति बेच्दा पनि सापटी र ऋण तिर्न नसक्ने अवस्था आएकोले श्रीमती र छोराहरूसहित परिवारले नै मृत्युवरण गर्ने निर्णय गरेको उनले सुसाइड नोटमा लेखेका छन्। धादिङको बेनीघाट स्थित सिउरेनीटार जोन्डे पुल मुनिबाट 6 महिनाको छोरा रिजनलाई श्रीमती र 2 वर्षीय बिजनलाई बिनय आफैले काखमा लिएर नडुबुन्जेल त्रिशुलीमा हेलिएका थिए। संयोगले बिनयलाई जलयात्रा गर्ने समूहले जीवितै उद्धार गर्यो, तर जमुना दुई छोरासहित बेपत्ता भइन्। केही बेरमा जमुनाको शव फेला परेको गजुरी स्थित इलाका प्रहरी कार्यालय डीएसपी खड्गबहादुर खड्काले बताए। त्रिशुलीमा हेलिनु अघि यो दम्पतिले साँझ करिब 6 बजे बेनीघाट बजार स्थित बदन कुमारी श्रेष्ठको होटलमा चिया खाएको, छोराहरूलाई दुध पिलाएको र पानी परिरहेकाले छाता समेत किनेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। स्थानीयका अनुसार बिनयले परिवार करिब 6:45 बजे त्रिशुलीमा हेलिएको अनुमान पनि रहेको छ। नदीमा पस्नु अघि जमुनाले त्रिशुली किनारमा छाडेका झोलामा 2वटा मोबाइल र चाँदीका 2वटा बाला फेला परेका छन्। चिया पिएको होटल तलबाट सिउरेनीटार जाने झोलुङ्गे पुल तरेर गोर्खातर्फबाट बिगफिग रिसोर्ट किनार हुँदै बिनय दम्पति लागेका थिए। रिसोर्ट नजिकैको किनारबाट त्रिशुलीमा पसेर बगेको देखेपछि झोलुङ्गे पुल तर्न लागेका स्थानीय कराएका थिए। तत्कालै बिगफिग रिसोर्टबाट राजेन्द्र श्रेष्ठ उद्धार सामग्री लिएर त्रिशुली नदी पुगे। त्यति बेलासम्म जमुना दुई छोरासहित नदीमा हराइसकेका थिए। बिनयले भने पानी पिएको अवस्थामा उद्धार गरिएको हो। हाल गजुरी प्रहरीको नियन्त्रणमा रहेको बिनयले अब आफू आत्महत्या गर्छु भन्दा श्रीमतीले पनि सँगै मर्ने बताएका कारण परिवारले नै मृत्यु रोजेको बयान दिएका छन्। आमा बुबाको मृत्युपछि नाबालक छोराहरू झनै बिचलीमा पर्ने देखेर सँगै लग्नु परेको हो प्रहरीसँगको बयानमा बिनयले भनेका छन्। परिवार नै मास्ने योजना बनाएका बिनयले 13 जना आफन्त चन्द्रगिरी, सिद्धेश्वर र नवीन सहकारीलाई 50,000देखि 15 लाख रुपियाँसम्म तिर्न बाँकी रहेको बेहोरा सुसाइड नोटमा छ। उक्त ऋण आफ्नो अंशको जायजेथा बेचेर पुगेसम्मको ऋण तिरिदिन तथा बेचबिखन हुन्जेलसम्म कुर्न पनि ऋणीलाई उनले आग्रह गरेको नोटबाट खुलेको छ। सुसाइड नोट फेला परेपछि कान्तिपुरसँग सम्पर्कमा आएका चन्द्रागिरी सहकारीका प्रमुख कार्यकारी अधिकृत कृष्ण कुमार श्रेष्ठले विनय सहकारीको सदस्य रहेको र उनले दुई पटकमा 1,58,000 रुपैयाँ ऋण लिएको बताए। विनय 2065 फागुनमा सहकारीको सदस्य बनेका थिए। यसबाहेक उनले अरू दुई सहकारीबाट पनि ऋण लिएको पाइएको छ। उनले आफन्त र अन्य व्यक्तिबाट पनि मिटर ब्याजमा ऋण लिएका थिए। केही दिन यता उनी निराश हुनुहुन्थ्यो। बोल्दा पनि झर्कने, एकोहोरो जस्तो देखिने व्यवहार हुन्थ्यो। विनयका एक साथीले शुक्रबार साँझ कान्तिपुरसँग भने, म ऋणमा डुबे, जाए जेठाले पनि धान्न सक्दैन जस्तो लागिसक्यो भन्ने कुरा गर्नुहुन्थ्यो। ती साथीका अनुसार विनयले थानकोटमा 3 करोडभन्दा बढीको जायजेठा छ। सुसाइड नोटमा उल्लेख गरे अनुसार 86 लाख रुपैयाँ तिर्नुपर्ने देखिए पनि गजुरीस्थित प्रहरीलाई विनयले पछिल्लो एक वर्षको अवधिमा करिब 1.5 करोड रुपैयाँ घाटा लागेको बयान दिएका छन्। धादिङ प्रहरीका एसपी रविन्द्र रेग्मीले यी सबैबारे थप अनुसन्धान भइरहेको बताए। कमोडिटिजका कारोबारी व्यवस्थापक विषयका ज्ञाता विनय सेयर मार्केटसँग कमोडिटिज मार्केटका पनि जानकार हुन्। विनयले परिवारसहित मृत्यु रोज्नुको प्रमुख कारण भने उनले झैँ व्यापार घाटा नै देखिन्छ। विनय कमोडिटिजका 15 नम्बर दलाल रहेको खुलेको छ। उनी बेस्ट काठमाडौँ बिजनेस इन्भेस्टमेन्ट प्रालीका प्रमुख कार्यकारी अधिकृत पनि हुन्। प्रहरीले फेला पारेको मोबाइलमा विनयले आफू ऋणमा डुबेको र आफू आबद्ध अनलाइन कारोबार नेपाल डेरिभेटिज एक्सचेन्ज प्रालीका कार्यकारी निर्देशकलाई ऋणबाट उकास्न गरेको आग्रहसहितको भिडियो सन्देश पनि फेला परेको छ। डेरिभेटिज एक्सचेन्जमा सूचीकृत 29 जनालाई आफ्नो ट्रेडिङ मेम्बर रहेकोमा विनयले संस्था 13औं नम्बरको हो। सेयर कारोबार जस्तै कमोडिटिजमा बजारमा अपरेसन गर्ने संस्था हो नेपाल डेरिभेटिज एक्सचेन्ज प्रणाली। यसमा आफ्नो संस्था मार्फत कारोबार गर्न 3वटा बैङ्कमा खाता खोलेर विनयले कारोबार गरेको देखिन्छ। आफ्नो कारोबार घाटामा गए पनि पछि उकास्न उनलाई चर्को ब्याजको रकम लिएर लगानी गरेको पनि देखिएको छ। विनय दम्पति नै कमोडिटी अनलाइन कारोबारमा आबद्ध थिए। उनीहरू तिनकुने स्थित नेपाल डेरिभेटिज एक्सचेन्ज लिमिटेड मार्फत बजार भाउ हेरेर सुन, चाँदी, तामा र पेट्रोलियम पदार्थको बैङ्क खाता मार्फत लगानी गर्थे। सुन लगायतका धातुको मूल्य घट्दा खरिद गर्ने र वृद्धि भएको समयमा बेचेर नाफा लिने गर्थे। खरिद गरिएको वस्तु र रकम अनलाइनमै कारोबार हुन्थ्यो। खरिद बिक्री गरेको सामानको नाफा घाटा बैङ्क खातामै जम्मा हुन्थ्यो। कमोडिटीमा लगानी गर्न विनयले Nepal bank limited, Nepal investment र अर्को एक ब्याङ्कमा खाता खोलेका थिए। सुरुमा नाफामा गए पनि एक वर्ष यता 1.5 करोड घाटा बेहोरे पनि आफन्त र सहकारीबाट चर्को ब्याजमा ऋण लिए। लगानी गरेको घाटामा जान थालेपछि आफन्तले पनि ऋण पत्याउन छोडेर विनयमा निराश पाउन थालेको चिने जानेका व्यक्तिले बताए। आफू बाहेक अन्य थुप्रै व्यक्ति अनलाइनमा सेयर मार्केटमा डुबेको पनि उनले बताएका छन्। आत्महत्या दुरुत्साहन अनुसन्धान। ऋणमा डुबेपछि मृत्युको बाटो रोजेका विनयले अन्तत श्रीमती र दुई अबोध छोरालाई गुमाए। उद्धार गरिए लगतै उनी आत्महत्या दुरुत्साहन गरेको कसुरमा पक्राउ परेका छन्। त्रिशुलीबाट उद्धार गरेपछि गजुरी प्रहरीले उनलाई हिरासतमा लिएर अनुसन्धान गरिरहेको छ। कानुनले आत्महत्या गर्न र उकास्न वर्जित गरेको छ। बालकको बाँच्न पाउने अधिकार समेत विनयले हनन गरेको एसपी रेग्मीले बताए। प्रहरीसँग विनयले म बाँचेर अनर्थ भो, मर्न दिनुस् वा कहिल्यै नछुट्ने गरी कैद पठाउनुहोस् भन्ने गरेका छन्। आफूलाई जन्म*कैद हुने गरी सजाय गरे मात्रै अनुसन्धानमा सहयोग गर्ने बताएको एक अनुसन्धान अधिकृतले बताए। जमुनाको शव परिवारलाई हस्तान्तरण। त्रिशुली नदीमा पसेर ज्यान गुमाएकी विनयकी श्रीमती जमुनाको शव प्रहरीले आफन्तको जिम्मा लगाएको छ। शुक्रबार पोस्टमार्टमपछि प्रहरीले शव विनयका दाइ जेठाजु हरिहर लामिछानेको जिम्मा लगाएको हो। पानीमा डुबेर बेपत्ता भएका दुई अबोध बालक अझै भेटिएका छैनन्। शुक्रबार दिनभरि पानी परेकोले बेपत्ताको खोजी कठिन भएको प्रहरीले जनाएको छ। हस्त दर्शकवृन्दहरू, तपाईँहरूलाई आजको यो न्युज कस्तो लाग्यो? यो न्युज हामीले eKantipur.com बाट साभार गरिएका हौ। तपाईँलाई यस्तै यस्तै न्युज हेर्नको लागि तात न्युज हेर्नको लागि हाम्रो युट्युब च्यानल कान्छु फिल्म्सलाई सब्सक्राइब गरिदिनु होला। यदि मन पर्छ भने मात्र सब्सक्राइब गरेर माया गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। तपाईँलाई यस न्युजबारे कस्तो लाग्यो? आफ्नो जस्ताको तस्तै प्रतिक्रिया आफ्नो तलको कमेन्ट बक्समा सबै भाषामा कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।